अभिनेता पल शाहका लागि वर्ष 2081 सुखद रहन सकेन। यस वर्ष रिलिज भएका उनका तीन फिल्ममध्ये रामायण, मायावी असफल भए, पुजार सार्की भने सुपरहिट भयो। तर यो फिल्म सफल भए पनि श्रेय उनले पाएनन्, किनकि फिल्ममा प्रदीप खड्का हाबी थिए र उनकै अभिनयको बढी चर्चा भयो। यद्यपि यो फिल्म चल्दा पललाई केही हदसम्म राहत भने मिलेको छ। यस वर्ष दुई फिल्म फ्लप भएपछि उनको स्टारडम कमजोर बनेको टिप्पणी भइरहेको छ। तर उनी आफ्नो फ्लप फिल्मको पनि इनिसियल व्यापार राम्रो रहेको दावी गर्दछन्। हालै एक अवार्ड कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीसँग भने, मेरो फिल्महरू इनिसियल रूपमा राम्रो भएका छन्। बक्स अफिस रिपोर्ट हेर्ने हो भने मेरो फ्लप फिल्मको पनि 2 दिनको व्यापार राम्रो छ। 2 दिनपछि कुनै पनि फिल्म कलाकारको नभई कन्टेन्ट राम्रो भए चल्ने उनको तर्क छ। भन्छन्, 2 दिनपछि बक्स अफिस रिपोर्ट राम्रो हुनुलाई फिल्म आफैमा राम्रो हुनुपर्छ। सायद ती फिल्महरूले दर्शकलाई कनेक्ट गर्न सकेन होला। आगामी दिनमा कनेक्ट हुने फिल्ममा काम गर्नेछु। उनले फिल्ममा धेरै व्यक्ति जोडिने भएकाले पनि कहिले राम्रो त कहिले बिग्रिने गरेको बताए। फिल्म बन्नमा एकजनाको मात्र हुँदैन, 50-60 जना त्यसमा संलग्न भएका हुन्छन् अनि सबैको आफ्नो कन्सेप्ट हुन्छ। उनी भन्छन्, 100वटा हात मिल्दा कहिलेकाहीँ राम्रो हात पनि बिग्रन सक्छ, कहिलेकाहीँ नराम्रो चिज पनि राम्रो हुन सक्छ। म्युजिक भिडियोमा भने सीमित व्यक्ति मात्र संलग्न हुने भएकाले लगभग स्योर राम्रो हुन्छ, तर फिल्ममा त्यो कुरा भन्न सकिँदैन। निर्देशकले कलाकारको कुरा नसुन्दा पनि फिल्म नचल्ने गरेको उनको भनाइ छ। कहिलेकाहीँ कलाकारको कुरा नसुन्दा पनि फिल्म चल्दैन, उनी अगाडि भन्छन्। निर्देशक यो गीत राम्रो छैन, अर्को राखौँ भन्दा नसुन्ने बानी छ। त्यसैले गर्दा फिल्मको पब्लिसिटी पुग्दैन। अहिले फिल्मको प्रचार हुन गीत सङ्गीत अनिवार्य चल्नै पर्छ। गीत सङ्गीत नचल्दा फिल्म समेत नचलिदिन सक्छ।